पालि पनि सिल्भर भएको छ, तर एक्सपेक्टेसन्स गोल्डको थियो। जे होस्, लुजर्स have many excuses भने जस्तो निहरू पनि हल्का इन्जुर्ड त थियो, तर सायद मेरो अपोनेन्ट नै एकदमै राम्रो हुनुहुन्थ्यो। अनि यसले चाहिँ अझै अझै ट्रेनिङ गर्ने मोटिभेसन मिलेको छ। अनि यहाँसम्म ल्याइदिनु भएकोमा मेरो निरज गुरु, हाम्रो मनमाइजू दोजोलाई एकदमै thank you, किनकि गेम सानोतिनोबाट नै ठुल्ठुलो गेम खेल्दै गइयो। अनि हाम्रो नेपाल पुलिस क्लब आज हजुरहरू यसरी आइदिएर मलाई welcome पनि गरिदिनु भयो। हजुरहरूको एभ्री ट्रेनिङले पनि मलाई एकदम एकदमै हेल्प गरेको छ। यो गेममा जानु चाहिँ एउटा प्लेटफर्म देखियो, तर अघिल्लो नेसनल गेममाहरू पनि हजुरले धेरै हेल्प गर्नुभएको छ। Thank you, thank you very much.
र अरू प्लेयरहरू यहाँहरूले आफ्नो एक्सपिरियन्स बटुल्नु भएको छ, तपाईले राम्रो गर्न सक्नुहुनेछ, किनकि मिसन 2026 खास गरिकन नेपाली कराते नै मुख्य मेरुदण्ड हो यसको। त्यसकारणले म यहाँहरूलाई आगामी दिनमा उच्च प्रदर्शन गर्ने कुरामा पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। खेलकुद विकास नियमावलीमा भएको व्यवस्था अनुसारको पुरस्कारको प्रबन्ध तत्कालै कार्यान्वयन गरिनेछ। यसलाई महिना नगनिकन केही दिनमै अगाडि बढाएर केही हप्ताभित्रमा, एकाध हप्ताभित्रमा यसलाई उपलब्ध गराउने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको हकदार बन्नुभएकोमा खेलाडी र प्रशिक्षक सङ्घ सबैलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र एरिकाको अन्तर्राष्ट्रिय प्रतियोगिताको सहभागिता, अन्तर्राष्ट्रिय तालिमको सम्पूर्ण व्यवस्थापन यसभन्दा अगाडि अनौपचारिक रूपले कराते एरिकासँग, कुशलसँग र नेपाली कराते महासङ्घसँग त मैले भनेकै थिएँ र यो एउटा अवसर पनि मिल्यो मिडियाको सामु बोल्ने। मैले अगाडि नै उहाँहरूलाई त भनि नै सकेको छु, त्यसअनुसार गरी पनि राखेको छु र यहाँहरूलाई म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने पूर्ण रूपले सम्पूर्ण खर्च राष्ट्रिय खेलकुद परिषदले बेहोर्नेछ।
नेपालको एउटा गन्तव्य यहाँनिर जाने खेलकुदको करातेको यहाँ जाने गन्तव्य भएको छ, त्यसको लागि म पुनः बधाई दिन चाहन्छु। म अहिले धेरै भन्नु केही छैन, we have learned a lot, किनभने एकेएफ च्याम्पियनसिपको बारेमा धेरै हामीले आन्तरिक रूपमा रिभ्यू गरेको छ। एकेएफ च्याम्पियनसिप भित्र पनि केही केही सुधार्ने पक्षहरू देखा परेको छ, त्यो हामीले क्रमशः उहाँहरूलाई राखेका छौँ। There need to be change. कस्तो भने च्याम्पियनसिप हुँदा मेडलिस्ट मात्र चेन्ज हुने होइन कि म्यानेजमेन्ट पनि चेन्ज हुँदै जानुपर्ने देखा परेको छ एकेएफमा। त्यसलाई पनि हामीले जोरदारका साथ अगाडि प्लिड गरिराखेका छौँ। अब रिटर्न भर्सनमा हामीले पठाउँदैछौँ डब्लुकेएफ र एकेएफमा।